ल आऊ साली आऊ, ल्याऊ तिम्रो पनि ब्याग ल्याऊ। छिटो जुत्ता सुत्ता खोल खोल, जुत्ता पनि खोल।
मैले त छर्लुकै भएको छु।
अय्या
खै दिदी कहाँ हुनुहुन्छ त? दिदी हुनुहुन्न त?
दिदी उता के अरे कता कता काममा गएको थियो कि मेला गयो होला, अब आज घरमा छैन।
कहाँ?
अन्त त्यो झोला सोला कसैले पनि के गर्नु पनि छ त, कसैले भिनालाई ल्याइदियो हो कि दिदीलाई ल्याइदियो कि भिनालाई ल्याइदियो कसैले?
केही छैन, के छैन, होइन होइन होइन, केही छैन। दिदीलाई, भिनालाई, सबैलाई।
अनि तिमीलाई बढी माया चाहिँ दिदीको लाग्छ कि भिनाको लाग्छ भन त मरि भने।
मलाई त दिदीको लाग्छ है, यो भिनाको त लाग्दैन।
मेरो चाहिँ किन नि
छ्या, दिदीले थाहा पायो भने के भन्ला यो भिना?
थाहा पाउनु न, के थाहा पाउनु नि भने।
थाहा पाइहाल्छ नि हौ। किन नथाहा पाउनु हो, दिदीले थाहा पायो भने?
ए कुरा सुन, अब आजलाई मजाले यहीँ बस्ने हो, साली भिना रमाइलो गर्ने हो।
अब हुन्न हौ, हुन्न हुन्न, दिदीले थाहा पायो भने मार्छ।
किन दिदी त उहाँ कहाँ कहाँ मेला गएपछि फेरि कहाँ थाहा पाउनु, थाहा पाउनु त कुरै छैन।
कहाँ जानुभयो? अघि त मलाई फोन गरे, घरै छु कान्छी भन्नुभयो भने त।
कहाँ तिमीलाई गरेको थियो?
हो,
गऱ्यो भने त्यो मेला सेला जानलाई होला, कहाँ छ के छ त्यो तिमीलाई कहाँ कहाँ भनेर अनि घरमै छु भन्यो के भन्यो?
घरमै हो नि, म हिँड्दैछु भने।
यता आउँदैछु त भनेको छैन नि
भनेछु नि, आउँदैछु भनेर त।
भनेछ।
अँ।
त्यसो यसो गरौँ, अब त्यो नआइपुग्दै हाम्रो रमाइलो चाहिँ गर्ने काम चाहिँ गर्दै गरौँ नि त।
नभन न, दिदी थाहा पाए मार्छ।
त्यो मार्दिनँ के मार्दिनँ, तिम्रो माया मलाई यति लाग्छ कि साली कुरै छोडिदेऊ।
नभन नभन।
तिमीलाई मैले दिनको चाहिँ 10 खेल जति फोन गरेँ गर्ने हिजो अस्ति भन्नु त
छ्या। हो, फोन त गर्नुभयो तर।
तिमी नि उठाउँथ्यौ। अनि फोनमा त माया लाग्छ भिनाजुको भिना भेटौँ न भन्थ्यो, अहिले चाहिँ किन फेरि नखरा पारेको नि?
हुन्न, त्यस्तो गर्नुहुन्न है, दिदी थाहा पायो भने मार्छ।
त्यो मरी दिदीलाई
दिदीको मन दुख्दैन? के भन्छ दिदीले?
उसले थाहा पाए पो मन दुख्नु, किन थाहा पाउनु पर्यो?
थाहा पाउँछ नि हौ, थाहा पाउँछ जसरी।
अब तिम्रो र मेरो मनको कुरा, तिम्रो र मेरो मनको इच्छा पहिला पुरा गरौँ, अनि त्यसपछि दिदीको कुरा गरौँ ल भने। दिदी त यसै छँदैछ नि।
हुँदैन हौ,
तिमीले दिदीको घर त घर बिगार्न खोजे होइन होला त।
होइन, त्यस्तो गर्नुहुन्न भेना, होइन, विश्वास, दिदीको विश्वासघात गर्न जान सक्दिनँ म त।
अनि अस्ति चाहिँ उहाँ रेस्टुरेन्टमा बसेर खाना खानेमा चाहिँ ए मलाई भिनाजुसँग घुम्न मनपर्छ, केही दिन सँगै बस्नुपर्छ भिनाजु भनेर चेपारो घसे होइन त, किन त्यसो भनेको त अनि अस्ति मलाई? आज देखाउने अब अहिले चाहिँ दिदीले थाहा पाउँछन् भनेर त्यसो गरेर हुन्छ?
होइन हौ, होइन।
यो कुरै नगर, अब चुप लाएर बस भने मान। हेर यति राम्री छेउ, फेरि मैले कसरी मन थाप्ने हेर, ज्यान पनि चटक्क मिलेको ल, आहा ल घडी पनि कति मिलेको सुहाएको, सुनको चुरा पनि कति राम्रो रहेछ आमै।
छ्या, हुन्न। नछुनु के नछुनु, दिदीले देख्छ, दिदीले थाहा पायो भने।
ढोका सोका सबै बन्द गरेर आइसकेको छु मैले, यता यति आएको छ कहिले थाहा पाउनु भने बरु धेरै हल्ला चाहिँ गर्नु भएन, बरु छिटो छिटो भिनाले भने मानिहाल, त्यो नाइ नाइ भन्ने कुरा नगर के। अब अस्ति नै हस् हस् भनेपछि फेरि अहिले आएर के नाइ नाइ भनेर भने। म त यहाँ दिउँसै सपना देखिसकेँ, सपना पनि थालिसकेँ, कता के हेर्ने आकाश त्यहाँ त ऊ।
छ्या, कस्तो कुरा गरे भिनाजु।
अब हेर साली, अब अरू कुरा केही नगर, अब हिजो अस्ति त्यत्रो कुरा भइसकेको छ, अब अहिले कोही यहाँ देख्ने मान्छे नै आउँदैन, कोही पनि आउँदैनन्। बरु तिमीलाई म एक रोपनी जग्गा पास गरिदिउँला यहाँ, त्यो त अहिले आनाकै 15 लाख जाने जग्गा छ मेरो यहाँ अहिले।
हुन्न हौ, हुन्न भिनाजु,
तिमीलाई बरु औँठी अर्को नयाँ औँठी रहन्छ, औँठी किनिदिन्छु, अनि अर्को घडी नयाँ किनिदिन्छु, लुगा पनि किनिदिन्छु।
हुन्न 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 हुन्न, भन्दै हुँदैन, हुन्न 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 हो, हुन्न भिनाजु।
ल खर्च नगर, के को हुन्न नि, अब हिजोदेखि हुन्छ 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 भनिसकेपछि यो साली पनि खालि अब ओढ्ने ओढ्ने बस्ने हो कि, धेरै नगर अब चुप लागेर बस आऊ, हुँदैन।
कस्तो जबरजस्ती गरे, हुन्न हुन्न हुन्न, अह हुँदैन हो, हुँदैन भिनाजु, हुँदैन, नै नै हुँदैन, नै के हुँदैन, हुँदैन क्या भिनाजु, पछि धोका दिन पाइँदैन नि त्यसरी मलाई।
सुन न सुन न सुन, अब अरू टेन्सन नलिऊ। ल
दिदीले के कसै गरी थाहा पाइहाल्यो भने नि धोका दिन पाइँदैन नि।
दिन्न, बुढीले दिदीले निखोज्यो भने जेले गरे नि बरु मेरै बनाएर सधैँ राखौँला, म धोका सधैँ दिन्न, तिमी मेरै पक्कै हो।
पक्कै हो नि त।
ल ल ल ल सुन साली पनि खाली
ल।
ए तिमीहरूलाई अघिदेखिको मैले चियाएको त त्यही कारणले पो। ए तिमीहरूलाई लाज लाग्दैन? अझै हाँस्छेस्, अझै हाँस्छेस्, तँलाई विश्वास गरेको मैले।
किन यसलाई के यसलाई के
ए लाज लाग्दैन हँ? लाज लाग्दैन हँ? त्यसरी अर्काकी बहिनीलाई त्यहाँनिर त्यसो गर्नु लाज लाग्दैन? के गर्दा तिमीहरूले यो? तँलाई मैले कति विश्वास गर्थेँ बहिनी भनेर, हँ?
के होइन होइन, मैले भिनाजुलाई हुन्न हुन्न भनिरहेको थिएँ नि त।
राम्रो तँलाई ओछ्यानमा बस्न टाँसेर लाज लागेन भिनाजुसँग दिदी नभएको बेलामा?
भिनाजुले जबरजस्ती गरेर त हो नि।
हाम्रो बुवा आमाको इज्जत छैन?
होइन होइन भिनाजु,
राम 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 राम। ए कोही छोडेर छोड्न पर्ने, कोही छोडेर भयो तिमीले? तँ चाहिँ के भएको त छोरी मान्छे भएर आफ्नै दिदीको।
होइन, मैले हुन्न भने नि त, भिनाजुले जबरजस्ती गरेर।
हे भगवान, अलिकति लाज शर्म, अलिकति जे भए मेरो दिदी हो, भोलि के होला भन्ने सोच आयो नि तँलाई?
चुप चुप जे भन्नु भइसक्यो कि अब अब तिम्रो नखोज।
लाज लाग्दैन तिमीलाई हँ? यो बहिनी आएपछि मलाई फोन गर्नु एक कल।
म त बहिनीले गरेँ होला, तैँले गरेको थिएछ नि त फोन अघि, अनि के भन्दै थियो बहिनीले?
मैले भने नि त दिदीलाई आउँदैछु भनेर।
अनि बहिनीले फोन गरेर चाहिँ आउँदैछ भने त खाटमुनि लुकेर बस्नुपर्छ त।
मलाई हल्ला बाहिर सुने कि को रहेछ भनेर म भित्र छिरेको। जहिले जहिले त के रहेछ र, बाहिरबाट पनि ढिलो आउने कारण के रहेछ त भनेर सोधेर म भित्र छिरेको हो त्यहाँ।
मैले तपाईँलाई फोन गरेको थिएँ त दिदी।
उसो धर्म धर्म आज पहिलोचोटि भेट भयो, नत्र फोनमा मात्रै कुरा हुन्थ्यो।
भने तँलाई लाज लागेन अलिकति पनि आफ्नो दिदीमाथि सौदा बसेर आफ्नो दिदीको घर बिगार्नलाई?
होइन हो, मैले त हुन्न हुन्न भने हो, भेनाजुले जबरजस्ती गरे हो।
जबरजस्ती भेट्न गरेन ओछ्यामा सुत्छन् त, ओछ्यानमा बस्छन् त्यसरी टाँसिएर, ब्ल्याङ्केट ओढेर बस्छन् सुत्छन्।
मैले
उफ,
जाडो भएर के एकछिन यसो ब्ल्याङ्केट मात्रै ओढे हो हामीले।
लाज लाग्दैन ससुराली घरमा गएर कुन मुखले मुख देखाउनु?
नत्र
हँ, दिदी पनि ल्याएको छ तिमीमाथि, बहिनी पनि यसरी ल्याएर खाटमा के गरेको यो?
तैँले हल्ला नगर, चुप लाएर बस न, सही किन हल्ला गर्नु पऱ्यो त?
ए मैले हल्ला नगर्नु अझै दिदीको जिन्दगी बिग्रे बिग्रे बहिनीको पनि तिमीमाथि बिगार्नु त यत्रो भएको मान्छेको बुद्धि छैन।
होइन हो दिदी, होइन।
त्यो जिन्दगी त कहाँ बिग्रियो, यत्रो ज्यान भैँसी जत्रो बन्न बसेपछि तेरो जिन्दगी त सप्रियो नि।
जहिले त्यही भन, त्यही भुइँसी जत्रो भन, भुइँसी जत्रो भन, लसेर घुमाऊ।
अब बहिनीको नि त तेरो जस्तो ज्यान
कुन दिन म पनि लिएर हिँडिदिन्छु अनि बल्ल थाहा हुन्छ। अलिकति लाज पनि नभएको मुर्दा।
खालि के को लात चुलो बस,
नसक्नु
अब म
अलि मुख छाल
के नसक्नु नसक्नु।
चुप राख, त पनि अझै मुख छान्नुहुन्छ?
त मुख छाल, त मुख छाल,
अझै हात छान्ने हो, हात छान्ने हो। तँलाई लाज लाग्दैन?
त मुख के को लात?
तँलाई तेरो बेहोरा नभएको, तेरो बेहोराले ठाम छोडेको।
मैले के गरेको छु र?
त्यो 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 बहिनीलाई नचल, बहिनीलाई, त्यो बहिनीलाई तँलाई त त को त तँलाई तँलाई तँलाई
अझै मलाई पो, अझै मलाई पो, अझै मलाई पो, मलाई चाहिँ किन कुटेको? यो यसलाई लाज शर्म नभएको अलिकति पनि
होइन क्या हो दिदी।
तँलाई
मक्ख भएर आउँछस् मेरो घर बिगार्नलाई। अलक्षिणा तँलाई पख बुवा आमालाई भनेर म तेरो के गर्दो रहेछु।
अलि यता बस्छ साली, अलि यता
हस्,
लाज लाग्दैन अलिकति पनि?
भन्नु भन्नु।
भनिस् भने मारिदिन्छु त्यहाँ।
मार्छस्, इस मार्छस्, इस मार्छस्, मार्छस् साले।
तँलाई त त्यहाँ भन्न पाउँदैछ, त्यहाँ त्यहाँ केही बोल्ने चुप बस, मुख छान्ने होइन।
तै यस्तोलाई त नियम कानुन पनि छैन कि क्या हौ?
अलि
यो मैले धेरै कुरा बाहिर ननिकालेर यस्तो भएको हो क्या।
बाहिर निकालिस् भने त मार्दिनँ।
कुन दिन म पनि लिएर हिँड्छु अनि ढुक्क हुन्छ आनन्द। अनि मैले पनि लिएर घुमेर घरमा ल्याउँदाखेरि कस्तो होला?
ल अब यो कुरा जे जे भयो बाहिर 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 कुरा बाहिर ल्याउँछु ल्याउनुहोस्।
नभन्नु नभन्नु।
ल्याउँछु, किन ल्याउँदिनँ? ल्याउँछु, बुवा आमालाई राखेर कुरा गर्छु। यसले पनि यो के गरेको, तपाईँले के गरेको, सबलाई राखेर समाज राखेर कुरा गर्छु।
साली हेरेर बित्तास पारी मेरो खतम पारी मेरो
बाउबिहामा हालिदिन्छु म, बाउबिहामा
मार्दिनँ।
हान्ने हान ठोक ठोक बोलान
हान्छस् ठोक्छस् हेरौँ न। म पनि कहाँ छोड्छु र?
यसलाई नमारी भयो।
चारजना समाज राखेर म पनि कुरा गर्छु नि।
को समाज ल्याउने?
मलाई थाहा छ नि अहिले मलाई इज्जत हुने मान्छे यस्तो गर्छन्?
तैँले हाम्रो इज्जत लिने कुरा गर्नलाई बाहिर कुरा ल्याएछ भने नि तेरो छ नि,
तिमीहरूको इज्जत रह्यो यो?
तेरो सास रहन्न नि अहिले भन्दैछ नि।
अँ रहँदैन सास।
ओहो
लाज नभएको के गर्छस्, के गर्छस्, के गर्छस्?
अब बाहिर ल्याउनु कुरा ल्याउनु तैँले बाहिर ल्याएछ तँलाई त मार,
ए कुरा ल्याउँछु, बुवालाई आमालाई सबलाई फोन गरेर म
तँलाई त चुप लाएर बस्ने बस, नबस्ने भए तेरो फेरि
त चाहिँ के गर्छस् त?
तेरो मुख बन्द, तेरो मुख बन्द गर्छ गर्दिनुहोस्। तेरो मुख बन्द अब त्यो बाहिर भन्छु भन्नुहोस् भन्। यसलाई मार्छ, च्याप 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 च्यापेर मार, च्याप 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 हो थिच थिच अलि बेसी थिच बेसी थिच थिच मऱ्यो थिच। अनि यस मऱ्यो गए सिधै सकिलो। अब भित्र ठेल्नु ठेल्नु रात गएर फालिदिउँ, ठेल्नु फालिदिउँ फालिदिउँ गइ यार गइ। ल अब रात गएर जङ्गलतिर फालिदिउँ कि गाडिदिउँ। अब हामीलाई आनन्द भयो साली बिना।
आनन्द
त्यो ब्ल्याङ्केट त ओढ्नु पऱ्यो, जाडो हुन्छ नि हामीलाई राति। पखा छोड्यो ल्याउ ल आएको हेर त क्या क्या मजा भयो, आनन्द। अब हाम्रो जिन्दगी साली बिना, आहा तर पनि सालीसँग जिन्दगी बिताउनु पाइयो।
आनन्द भयो है।
त्यसलाई कमसेकम मिलेर बस्छु भने त मर्द त पनि थिएन नि, हो कि होइन?
हुन्छ।
मानेन नि। लाग्छु त त्यो।